नमस्ते सबैजनालाई। गत सिजनको फाइनल सम्झिँदा आज पनि ललितपुर क्विन्सको मुटु भारी हुन्छ। एभरेस्ट वुमेन्स भलिबल लिगको पहिलो संस्करण प्रशिक्षक उत्सव खड्काको नेतृत्वमा ललितपुर क्विन्सले मुख्य खेलाडी घाइते हुँदा पनि चमत्कारिक रूपमा फाइनल यात्रा तय गरेको थियो। थाइल्यान्डका तीनजना विदेशी खेलाडीहरू थिए अनि त्यो बेलामा भर्खरै काभा नेसन्स लिग खेलेका सलिना श्रेष्ठ, कामना विष्ट, पुनम चन्द, साफिया पुन जस्ता नेपालका स्टार खेलाडीहरू सम्मिलित त्यो टिमलाई एकदमै शक्तिशाली टिम मानिएको थियो। टिम फाइनलमा गयो, तर उपाधि हातमा आउनै लाग्दा कर्णाली एसपिसलाई सुम्पिन पुग्यो। कर्णाली एसपिससँगको त्यही हारले सबैलाई स्तब्ध बनाएको थियो। पहिला दुई सेट हारेर दबावमा परेको ललितपुरले तेस्रो सेटबाट स्ट्रेटेजी बदलियो अनि कडा सर्भिसहरू खेल्न थाल्यो। यस रणनीतिले कर्णाली एसपिसको डिफेन्सलाई ध्वस्त त बनायो नै र लगातार दुई सेट जितेर ललितपुरले फाइनलमा कमब्याक पनि गरेको थियो। पाँचौँ सेटसम्म पुगेको थियो, तर अन्तिम सेटमा पनि उपाधिबाट चिप्लिँदा त्यही क्षणले नै ललितपुरलाई गहिरो घाउ दियो। खेलाडीदेखि प्रशिक्षकसम्म सबैको अनुहारमा एउटै मात्र भाव देखिन्थ्यो, त्यो हो निराशा। अब यसपटकको मिसन छ त्यो घाउ निको पार्ने औषधि खोज्ने, यानि उपाधि। त्यो पीडालाई इतिहासमा सीमित राख्दै उत्सव खड्काको रणनीतिमा विश्वास गर्दै ललितपुर फेरि पनि आक्रामक टिमको रूपमा कोर्टमा उत्रिन तयार छ। जहाँ अन्य फ्रेन्चाइज टिमहरूले चाहिँ मनोरञ्जन जगतका कलाकारहरूलाई टिमको अनुहार बनाए, तर ललितपुर क्विन्सले भने आफ्नै खेल क्षेत्रलाई पहिचान गर्दै यो वर्ष पनि दक्षिण एसियाली खेलकुद सागमा तीनवटा स्वर्ण पदक विजेता र नेपाली खेलकुदका लेजेन्ड आयशा शाक्यलाई गुडविल एम्बासडरमा निरन्तरता दिएको छ। यस निर्णयले टिमको एथलेट फर्स्ट भन्ने फिलोसफी र स्पिरिटलाई जनाउँछ, खेलाडीप्रतिको सम्मानलाई झल्काउँछ। कप्तान अनि नेपाल नम्बर 1 लिबेरो सलिना श्रेष्ठ यस टिमको सबैभन्दा बलियो कडी हुन्। उनको डिफेन्स नै ललितपुरको लागि ढाल हो। अब लागौँ टिम एनालाइसिसतर्फ। कस्तो स्वरूपमा छ त यो वर्ष ललितपुर क्विन्स? ललितपुरले केही नयाँ अनुहारहरू पनि भित्राएको छ। मिडल ब्लकर सङ्गम महतो, स्पाइकर लक्ष्मीचन्द, सलिना बुढा मगर जो उदाउँदो स्टार मानिएकी छिन् आगामी दिनमा, सृष्टि खड्की, भावना डाँगी अनि सेटर सुनिता राईलाई ल्याएको छ। अलराउन्डर निशा चौधरी मिडल ब्लकर जो पहिले पनि थिइन् यस टिमसँग, उनले दुवै पोजिसनमा खेल्न सक्छिन्। तर साफिया पुन, कामना विष्ट, पुनम चन्द जस्ता अनुभवी खेलाडीहरूको अभावलाई भने धेरै विश्लेषकहरूले कमजोरीको रूपमा हेरेका छन्। यो वर्ष कागजमा हेर्दा पहिलाको जस्तो त्यो स्ट्रङ भाइब्स, त्यो कन्फिडेन्स आइरहेको छैन भनिरहेका छन् धेरैले। तर पक्नुहोस्, एकपटक यतातिर नजर दौडाउनुहोस्। थाई पावर बिर्सिनुभयो तपाईँहरूले? ललितपुरले यसपटक पनि थाइल्यान्डका विदेशी खेलाडीको अनुभव र स्किलमा ठूलो भरोसा गरेको छ। मेन त हुन् वरण्या श्रीलाङ, आउटसाइड हिटर थाइल्यान्डकी, नेपाली प्रशंसकहरूको मन जितेकी र सायद नेपालमा आएका आजसम्मकै स्पाइकरहरूमध्ये सर्वाधिक लोकप्रिय, प्राधिक रूपमा पावर गेम खेल्न सक्ने र लगातार प्रहार गर्न सक्ने खेलाडी। यसरी बुझ्नुहोस् कि कुनै पनि डिफेन्स छैन जसले वरण्य श्रीलाङलाई रोक्न सक्छ। तसर्थ उनलाई रोक्न भन्दा पनि अरूलाई चल्न नदिने रणनीतिमा स्विच हुन टिमहरू बाध्य हुन्छ। पत्रातिप सान्ताक्रुन सेटर, खेलको रफ्तार नियन्त्रण गर्ने चलाक सेटर, यसपटक उनलाई पनि कन्टिन्युटी दिएको छ। वारण्य त्यति डेन्जर हुनुको पछाडि सेटर सन्त्राकुनकै हात हो। उनको गेम निकै नै स्मुथ अनि अनप्रेडिक्टेबल छ, जसले गर्दा अपोनेन्टहरूलाई आइडिया नै हुँदैन कि अबको नेक्स्ट मुभ के हो त। Match winner setter, clutch setter भन्छ नि, त्यो प्रकारको क्लच प्लेयर हुनु नै। अर्की हुन् दारिन पिन्सुवान, आउटसाइड हिटर नै हुन्। थाइल्यान्डको राष्ट्रिय टोलीकी पूर्व खेलाडी, एसियन गेम्समा काँस्य पदक जितेकी, दक्षिण कोरिया, ताइपेई टिमहरू विरुद्धको अनुभव बटुलिसकेकी खेलाडी। दारिनको आगमनले भने ललितपुरको अलरेडी यो जुन गुड अट्याक रहेको थियो त्यसलाई नेक्स्ट लेभलमा पुर्याएको देखेँ मैले। यही सान्त्राकुन र वारण्याको विदेशी तिकडी थियो जसले गत संस्करण ललितपुरलाई फाइनलसम्म पुर्याएको थियो। यसपटक दारिनको आगमनले अझै त्यो म्याच्युरिटी र अग्रेसिभनेस थपिनेछ। यस टिमको बलियो पक्षहरू के के हुन् त र कमजोर पक्षहरू के के हुन् त, त्यतातिर लागौँ है त। अब हेर्नुहोस्, यस टिमको सबैभन्दा बलियो पक्ष हेर्दा त पहिलो स्क्वाडमा यस्ता खेलाडीहरूको बाहुल्यता छ जो मल्टिपोजिसनल छन्, अर्थात् फरक फरक रोल निभाउन सक्छन्। त्यसले के दिन्छ भने प्रशिक्षकलाई चाहेको फर्मेसनमा खेलाउन अप्सन मिल्छ। सलिना, लक्ष्मी, सृष्टि, निशाहरू, थाई खेलाडीहरू सबैलाई एकैचोटि त खेलाउन नमिल्ला, तर चाहेको बेलामा चाहिँ युज मजाले गर्न सकिन्छ। कसरी हेर्नुहोस् है, ललितपुर क्विन्सको सेटअप हेर्दा यो टिमले 5-1 सिस्टम, एउटा सेटर अनि पाँचवटा अट्याकर स्ल्यास डिफेन्डरहरूलाई प्रायोरिटीमा राखेर चाहिँ खेल्न सक्ने सम्भावना पनि धेरै छ। एकजना त सेटर भइहालिन् पत्रातिप सान्त्राकुन, त्यसपछि अर्को आउटसाइड जोडीलाई राख्नुहोस् थाइल्यान्डका वारण्य श्रीलङ र दारिन पिन्सुवान दुइटै। यी भए टिमको मुख्य स्कोरिङ वेपन। त्यसपछि राख्नुहोस् ओपनमा सलिना बुढा मगरलाई। यो अट्याकिङ लाइनले चाहिँ तपाईँको लेफ्ट राइट विङबाट जताततैबाट पनि आक्रमण गर्न सक्छ। वारण्याको पावर हिटिङ र दारिनको टेक्निकल प्लेसमेन्ट, त्यसमा चाहिँ सलिना बुढा मगरको कन्फिडेन्स अपोनेन्टको डिफेन्सलाई त समस्यामा पार्नेछ। वारण्य र डारिन दुवै पाइप अट्याकमा पनि एकदमै राम्रो छन् भने सलिना ब्याक हिटिङमा पनि एकदमै उत्कृष्ट छिन्। यो अट्याकिङ लाइनले जुनसुकै टिमको डिफेन्सलाई पनि अलिकति अलमल्ल त पार्ने नै छ। मिडल ब्लकरहरू सङ्गम महतो र निशा चौधरी रहेका छन् जसले ब्लक डिपार्टमेन्टको नेतृत्व गर्नेछन् अनि लिबेरो सलिना श्रेष्ठ, राष्ट्रिय टिमकै नम्बर 1 लिबेरो अनि डिफेन्सलाई स्थिरता दिने। सुनिता, लक्ष्मीहरूलाई पनि तपाईँ पोजिसन अनुसार युज गर्न सक्नुहुन्छ, किनकि मैले देखेको छु उनीहरूको भर्सटालिटी। यीमध्ये कुनै पनि खेलाडीले तपाईँलाई ब्लकमा पनि हेल्प गर्न सक्छन्। सो यो फ्लेक्सिबिलिटी भयो। अब अर्को बलियो पक्ष भनेको उत्सव खड्का आफै, जो ट्याक्टिकल कोच हुन्। उत्सव खड्का नेपाली भलिबलमा मास्टरमाइन्ड भनेर चिनिन्छन्। चुनौतीहरूलाई अवसरमा बदल्ने नै उनको क्षमता लाग्छ मलाई।
उनको पहिचान नै एक किसिमको। यही कारण पनि होला आज देशको उनी एउटा हाइली डिमान्डेड कोच मानिन्छन्। यसपटक पनि उनले आफ्नो योजनामा अडिग रहँदै ललितपुरलाई फेरि उपाधि नजिक पुर्याउने सुनिश्चित गर्नेछन्। उनको खासियत भनेको जहाँ प्रब्लम त्यहाँ उनीसँग सल्युसन पनि सधैँ रेडी हुन्छ। प्लान बी हुन्छ उनीसँग, ब्याकअप प्लान। अर्को स्ट्रेन्थ भनेको यस टिमको लिबेरो सलिना श्रेष्ठ हुन्। धेरैले थाहा भएकै कुरा हो यो त। उनी जुन टिममा छिन्, ब्लकरहरूको आधा काम त उनले लगभग हटाइदिने भएन। नेपालमा उनको rally reading and court coverage क्षमताबाट कोही पनि अपरिचित छैनन्। उनी ललितपुर डिफेन्सको मेरुदण्ड हुन् भन्दा हुन्छ। उनी हाई लेभलमा सर्भिस, रिसिभ अनि कभर सिस्टममा चाहिँ क्यापेबल छिन्। अब बाँकी मैले उनको बारेमा के बोल्नु? यदि यस टिममा मैले केही कमजोरी देख्छु भने त्यो हो सबैभन्दा ठुलो चुनौती ब्लकिङ डिपार्टमेन्टमा हुन सक्छ। कसरी? हेर्नुहोस्, यसै पनि यो वर्ष अन्य टिमहरूले पनि ल्याटिन अमेरिकी, युरोपेली स्पाइकरहरू भित्राइरहेका छन् इडब्लुपिएलमा। अब यो बिचमा चाहिँ ब्लकिङ डिपार्टमेन्ट अलिकति च्यालेन्जिङ हुन सक्छ है। सङ्गम महतो र निशा चौधरी, उनीहरूले प्रुभ गर्न बाँकी केही पनि छैन। यसअगाडि नै उनीहरूले आफ्नो क्षमता प्रमाणित गरिसकेका छन् बेला बखत। तर फरक के हो भने थाई खेलाडीहरूसँग क्विक गेम अत्यावश्यक हुन्छ। यदि डबल ब्लक फर्मेसनमा चाँडै भिजेनन् भने दुईजना ब्लकरहरू ब्याककोर्ट कभरेजमा अरूलाई भने गाह्रो हुनेछ। अघिल्लो सिजन ब्लकिङमा साफिया पुन जस्ता अनुभवी खेलाडीहरू रहेका थिए, त्यसले गर्दा निशाको पर्फर्मेन्स पनि एकदमै राम्रो हुन पाएको थियो। तर साफिया जस्ता अनुभवी ब्लकरहरू योचोटि टिममा छैनन्। अझ त्यो बेलामा त कामना पनि थिइन्, कस्तो राम्रो सपोर्ट थियो कामनाको। यो सिजन ललितपुर क्विन्सको ब्लकिङ पोजिसनमा कहिले सँगै नखेलेका भनौँ, अझ हामी एउटा फरक नयाँ बिल्कुलै त्यो ब्लकिङ डुओलाई देख्नेछौँ, जसले गर्दा पोजिसनिङ अनि टाइमिङमा अलिकति सुरु सुरुमा गाह्रो होला कि। जति पनि दिन पाएको थियो यो बिचमा, यी दिनहरूमा चाहिँ एउटा प्र्याक्टिसले अलि राम्रो माहौल चाहिँ बनेको होला। तर पनि अर्को च्यालेन्ज मैले त्यही देख्छु, टिम तालमेल, केमिस्ट्री यानि कम्बिनेसन बनाउन अलिकति समय लाग्छ कि भन्ने छ। थाइल्यान्डको खेलाडी र नेपाली खेलाडी बीच अनकोर्ट केमिस्ट्री बनाउन समय लाग्छ। हेर्नुहोस्, पुरानो टिम पनि छैनन् अधिकांश है। थाइल्यान्डका खेलाडीहरूको के हुन्छ भन्दा उनीहरू क्विक बलमा धेरै खेल्ने हुन्छन्, त्यसकारण फास्ट टेम्पो सेटिङ सिस्टम छ भने चाहिँ त्यसमा सानो सानो मिसकम्युनिकेसन्सहरू पनि कहिलेकाहीँ घातक बन्न सक्छ। हेर्नुहोस्, यी थिए केही च्यालेन्जेसहरू जुन मैले देखेँ भनौँ न। अब कुरा गरौँ आउनुहोस्, के यो टिम उपाधि दावेदार हो त? थाइल्यान्डका खेलाडीहरूको नाम, सलिना श्रेष्ठ, उत्सव खड्का, यी सबै हेरेर त मैले भन्न सक्छु why not, definitely yes, final दावेदार हो ललितपुर क्विन्स। पहिला त एक त सेटर पनि चलाक छन्। पथराथिपले विपक्षीको ब्लकिङ रणनीतिलाई कति चाँडै पढ्छिन्, कसरी कम्बिनेसन प्ले सेट गर्न सक्छिन् अनि डिफेन्सलाई कसरी असन्तुलित बनाउँछिन् उनले, त्यो हामीले बारम्बार देखेका थियौँ अघिल्लोचोटि। त्यसमा वारण्या, दारिन, सलिना बुढा त आगो छन् नै। चिन्ता हो अलिकति ब्लकमा, त्यसको लागि मलाई लाग्छ उत्सव खड्काले कुनै तोड त निकालिहाल्छन्। उनको एडप्टिभ गेम प्लान नेचर, त्यसमाथि अपोनेन्टको विकनेस हेरेर चाहिँ स्ट्रेटेजी बुन्न सक्ने उनीसँग जुन स्किल छ त्यसले उनलाई खास बनाउँछ। ब्लकिङ विभागको कमजोरी जुन छ त्यसलाई पुरा गर्न ब्लकरले ठिकठाक मात्रै गरिदिए भने पनि ब्याकरो कभरेज अनि ट्रान्जिसन स्पिडमा ध्यान दिएर सल्भ गर्छन् होला यो प्रब्लमलाई भन्ने मलाई लाग्छ। Aggressive serve plus fast tempo volleyball ललितको signature style हुनेछ। यदि ललितपुरले ब्लकिङ युनिटलाई स्थिर बनाउन सक्यो भने फेरि पनि यो टिम फाइनलमा पुग्ने उच्च सम्भावना राख्छ। अट्याक अनि सेटअप गेम यो लिगमा ललितपुरको सबैभन्दा छिटो र व्यवस्थित भएमा आश्चर्य नमान्नु होला, किनकि थाइल्यान्डको सेट नै छ यहाँ। त्यसमाथि डिफेन्समा सलिना श्रेष्ठको कभरले तपाईँलाई जहिले सेफ जोनमा पनि राख्छ। मैले भने अलिअलि ब्लकरले ठिकठाक मात्रै गरिदिउन्, थोरै कभर गरिदिए भने पनि ब्याककोर्टको डिफेन्समा समस्या छैन। सलिना, वारण्या उनीहरू सबै आफै ब्याककोर्टमा 101 राम्रो डिफेन्डरहरू। पाथराती प्लेमेकिङमा दुईजना थाइल्यान्डमाथि one of the best coach, one of the best management यस फ्रेन्चाइजकै, किनकि आफ्नो सधैँ खेलाडीहरूलाई जसरी एकदमै फ्रेसनेस दिन्छ यो म्यानेजमेन्टले, जसरी आफ्नो खेलाडीहरूको जहिले मोरल हाई गरेर राख्छ, उनीहरूको सबै आवश्यकता पुरा गर्छ, एकदमै प्रोफेसनल छ ललितपुर क्विन्स। आफ्नो फ्रेन्चाइजमा अब त लगभग सबैको ख्याल राख्ने फ्रेन्चाइज हो यो। त्यस कारणले गर्दा पनि यो टिममा जाने अधिकांश खेलाडीहरूको मनमा चाहिँ होइन आफूले पनि रिवार्ड दिनुपर्छ, आफ्नो बेस्ट दिनुपर्छ भन्ने त्यो अलरेडी भावना विकसित हुन्छ। अब भन्नुहोस् केले रोक्छ ललितपुर क्विन्सलाई फाइनल प्रवेश गर्नबाट?